खेलाडीहरूको मैदान प्रवेश हुँदैछ। कृपया दर्शक महानुभावजीहरू ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। तालीले स्वागत गरिदिनु होला दर्शक महानुभावजीहरू। दर्शक महानुभावजीहरू, अहिले भर्खर भर्खरै पहिलो चरणको गेम सकिसकेको छ र अब दोस्रो चरणको गेम सुचारू हुन गइरहेछ र यस दोस्रो चरणको गेम सञ्चालन गर्नको लागि हाम्रो तेज सर हो। दोस्रो चरणको गेम हुनुभन्दा अगाडि चाहिँ मसिनो केटाकेटीहरूको गेम एकछिन हेरेर रेस्ट होस् भनेर चाहिँ खेलाउन गइराख्नु भएको रहेछ। पसल पनि सञ्चालन भइरहेको छ। हाम्रो आन्टीहरू, हाम्रो दिदीहरू गोलगप्पा खानुहुँदैछ। आमा समूहको अध्यक्ष पुरा मेजबान खान बसिरहनु भएको छ। दर्शक महानुभावजीहरू, र यो यता पानीपुरी, पकौडा, चाउमिन है यहाँ बसेको त ठुक्क आउँदो रहेछ त। यहाँनिर यस्तो रमाइलो माहौल। आज अन्डा छैन। ए अन्डा, आज अन्डा पनि रहेछ।
मैले भन्थेँ नि केटीहरूले जित्छ भनेको कि होइन? मैले केटीको टिम भनेको थिएँ, किन भन्यो नि।
जित्यो, ठिक छ। अब अझै हेर्नु बाँकी छ होइन, फाइनलमा, अब फाइनलमा पुग्नु बाँकी नै छ। गोलगप्पा
अन्डा घाइते
छैन रहेछ।
यो
र दोस्रो गेम हुनुभन्दा अगाडि अब यहाँको माहौल यस्तो रमाइलो माहौल भइरहेछ दर्शक महानुभावजीहरू।
ऊ मेन मान्छेको उताको।
होइन, आफूले आफूलाई आज कस्तो भाग्यशाली लागिरहेछ होइन?
ए आमा समूहहरूको महिला ग्रुपहरूको फुटबल खेल हेर्नु पाउँदा भाग्य मानिने।
जिन्दगीमा आफ्नो श्रीमतीको गेम आफैले हेर्नु पाउनु गइरहेको छ नि त भाइले त।
हजुर
कस्तो हो, योभन्दा अगाडि कहिले हेरेको थियो आफ्नो श्रीमती गेम?
छैन सर, अब फर्स्ट टाइम अब अनुभव अब कस्तो हुन्छ भने अब जस म
कस्तो खेल्छ जस्तो लाग्छ भनेपछि श्रीमतीको आज लागि हुटिङ दह्रो दिने,
दिने आफ्नो वाइफलाई त दिनु
बुढी बुढी भने कि स्वास्नी स्वास्नी भन्ने। आमा, यो विदेशी खेलाडी पनि आएको रहेछ त यहाँनिर।
हजुर,
कहाँबाट छ के नि? गोल लगाइन्छ आज, कुद्नु सकिन्छ?
थाहा छैन, हेरौँ के हुन्छ।
कहाँबाट आइपुगेको आज गेम खेल्नुको लागि?
म धरान कतिबाट हौ थाहै छैन।
ल, यो अब दोस्रो गेमको लागि तयारी हुनुहुन्छ र अहिले ल यता आन्टीहरू सबै तयारी, अब दोस्रो दिनको लागि आमाहरू तयारी अवस्थामा। ल सबैलाई के अरे शुभकामना है दोस्रो गेमको लागि। किसन बहिनी, यता हाम्रो के पो के बहिनीको नाम त? दर्शक महानुभावज्यूहरू, आज आमा र छोरीहरूको यहाँनिर भयङ्कर फुटबलको भिडन्त हुन गइरहेको बेला यहाँनिर मैले हजुर बाउहरू पनि आएर यहाँनिर दर्शक रूपमा चाहिँ अघिदेखि प्रतीक्षारत, खेलको प्रतीक्षामा बसिरहेको मैले देखिरहेको छु र उहाँहरूसँग म केही कुरा गर्न गइरहेको छु। आज छोरी
अघि चाहिँ राख्नुलाई अहिले चाहिँ छिट्टो छिट्टो माग्छ।
आमा र छोरीहरूको गेमको पर्खाइमा आज बाउहरू पनि देख्छु म यहाँनिर, विशेष गरेर होइन। हाम्रो सबभन्दा
माउ आएपछि बाउ त आउनु पऱ्यो नि।
अग्रज यहाँको अब अङ्कल पनि हुनुहुन्छ। अझ यो जस्तै अङ्कल मलाई केही प्रश्न सोध्न चाहेँ होइन, जस्तै यो मलाई चाहिँ अब यसो सोध्छु, यो धरान 13को इतिहासमा मात्र नभएर सायद धरानकै इतिहासमा होला यो पहिलोपल्ट छोरीका विरुद्ध आमाहरू चाहिँ एउटा यसरीको एउटा फुटबल म्याच हुन गइरहेछ, सायद कस्तो लाग्छ तपाईँलाई यो चाहिँ आजको यो गेम कस्तो हुन गइरहेको हुन्छ जस्तो लागिरहेछ?
हो, रमाइलो हुन्छ होला।
हो र? योभन्दा अगाडि कहिले यसरी हेर्नुभएको थियो? हो। अनि
खेल चाहिँ राम्रो हुँदैन तर रमाइलो चाहिँ हुन्छ।
आज आन्टी पनि आउनुभएको रहेछ त।
आएको छ।
आज सपोर्ट कसलाई, छोरीहरूलाई कि आमाहरूलाई?
ए सबैलाई आफ्नै गाउँको हो, सबैलाई जसले जित्छ।
तर विशेष गरेर आमाहरूले जितोस् कि छोरीहरूले जितोस् भन्ने चाहनुहुन्छ?
अब जित्न त अब छोरीले नै जित्छ, जित्न चाहिँ आज मेरो विचारमा। अब हेरौँ खेलेपछि खेल्दै जाँदा कहिले के हुन्छ। यो फुटबलको त नि किनै उनै यसले जित्छ भन्नै सकिँदैन क्या।
हजुर
खेल्दै लाँदा कस्तो सिचुएसन हुन्छ, भरे अचानक गोल हालिदिन्छ क्या, त्यसैले जित्छ भन्नु सकिँदैन।
हजुर हजुर, यस्तो ठिकै हो। यहाँ एकदम हाम्रो चिने जानेको दाजुहरू भाइहरू सबै हुनुहुन्छ होइन, रबिन भाइ पनि आउनुभएको छ। रमाइलो होला जस्तो छ होइन रबिन भाइ? आज तपाईँले के देख्नुभएको थियो यसरी हाम्रो 13 नम्बर वार्डमा यसरी म आमा र छोरीहरूको विरुद्धमा यसरी फुटबल म्याचहरू कहिले देख्नुभएको थियो?
छैन।
आज पहिलोचोटि हेर्न गइराख्नु भएको छ होइन?
हजुर,
मलाई चाहिँ लाग्छ यो धरानकै पहिलो जस्तो लाग्छ यस्तो चाहिँ पहिला, किनभने लेडिजहरूको फुटबल त भइरहेको थियो तर आमाको विरुद्ध छोरीहरू चाहिँ यसरी भएको थिएन होइन।
पहिले नै हो, पहिले नै हो।
कतिको आजको गेमको लागि प्रतीक्षारत हुनुहुन्छ? वेटिङमा कतिको हुनुहुन्छ?
म वेटिङमै छु।
हो, आज सपोर्टको
हजुर,
लागि आमाहरूलाई कि छोरीहरूलाई भनिदिनु नि, कसको सपोर्टमा आज कराउने?
म त छोरीहरूकै हो।
छोरीहरूको। ल, यहाँनिर सबै यहाँ दाजुहरू हुन्छ। यो आजको यो राम्रो एकदम रमाइलो पललाई चाहिँ मैले आफ्नो भिडियोमा कैद गर्नुको लागि म पनि 3-4 दिनदेखि हतारिएको अवस्थामा थिएँ, बल्ल बल्ल त्यो दिन आएको अवस्था छ। अब केही क्षणमा चाहिँ आजको गेम, अबको केही समय पछाडि चाहिँ आजको गेम सुरु हुन गइरहेको छ र यहाँनिर दर्शकहरू चाहिँ थपिने कार्य जारी छ। भन्दा भन्दै जिन्दगीमा पहिलोचोटि आज मैले आफ्नै आमालाई पनि एउटा फुटबल हेर्नुको लागि दर्शकको रूपमा यहाँनिर आइपुगेको अवस्था देखेको थिएँ। योभन्दा अगाडि मैले मेरो आफ्नै आमालाई पनि कुनै पनि फुटबलहरूको चाहिँ यसरी प्रत्यक्ष रूपमा हेर्नु आएको अवस्था देखेको थिइनँ र आज मेरो मम्मी पनि यहाँनिर आइपुग्नु भएको अवस्था रहेछ भनेपछि यति रमाइलो र यति रोमाञ्चकारी रूपमा चाहिँ अब गेम हुन गइरहेको छ जस्तो लाग्छ मलाई। हाम्रो शान्ति म्याडम, तीर्थ म्याडम र मेरो आमा पनि आउनुभएको छ। तपाईँ चाहिँ किन आउनुभएको? किन आउनुभएको हो र?
के हामी आउनु हुँदैन?
मनपर्छ अनि आज हो, आजको सपोर्ट कसलाई, आमाहरूलाई कि छोरीहरूलाई?
हेर्नुपर्छ नि आइमाईहरूको बुढी आमाहरूलाई।
हो, आमाहरूलाई है। ल ठिक छ, आमा भर्सेस छोरीहरूको यहाँनिर चाहिँ गेम हुनु आँटेको छ र हाम्रो दाजु पनि मुसु मुसु आएर अघि नै आएर प्रतीक्षारतमा हुनुहुँदो रहेछ। ल त दर्शक महानुभावज्यूहरू, अब म तलतिर लागेँ। यहाँ गेम सुरु हुन आँटेको हो कि के हो, यहाँनिर चाहिँ वार्मअप हुँदैछ होइन। दोस्रो चरणको गेम पुनः सुचारू हुन गइरहेको छ र दोस्रो चरणको लागि, दोस्रो चरणको खेलको लागि चाहिँ यतिखेर दोस्रो आमाहरू तयार भइसक्नु भएको छ र
तपाईँहरू 8 जना खेल्नु अरे। तपाईँहरू 8 जना खेल्नु अरे। तपाईँहरू
दोस्रो चरणको गेममा चाहिँ हाम्रो दोस्रो आमाहरू हुनुहुन्छ र सबैभन्दा यो ग्रुप चाहिँ अहिले ठ्याक्क मिलेको देखेँ क्या, चट्ट काटेर मिलाएको जस्तै। सबै ज्यान पनि सबैको ठ्याक्क ठ्याक्क, अघि चाहिँ कसैको ठुलो कसै मोटो थियो भने होइन। यसो हाम्रो आन्टी हुनुहुन्छ, दिदी नै हुनुहुन्छ, बहिनी अलिकति हाम्रो अग्रज आन्टी किप्पर आमामा बहिनी हुनुहुन्छ, यता उहाँ बहिनी नै हुनुहुन्छ होला। यता हाम्रो के भयो मिना बहिनी र किसन बहिनी, मेरो ग्रुपको मेन चाहिँ विशेष गरेर मेरो ग्रुपको सदस्यहरू, मेरो डन बहिनीहरू, प्यारो बहिनीहरू हुनुहुन्छ। र आज के जितिन्छ? कुद्नु जितिन्छ भन्दा पनि कुद्नु सकिन्छ, कुद्नु सकिन्छ नि होइन। ल ठिक छ। अनि अब अघि र यो आमा समूहसँग, आमा ग्रुपसँग अघि यहाँनिर जित्ने छोरीहरूलाई नै पारिएको छ। किन भन्दाखेरि अघि नै जुन गेममा चाहिँ 4 गोल लगाएर चाहिँ सुरुमा जितेको छोरीहरू नै जितिएको छ। पहिलो यो जित्यो होइन गेम, अब दोस्रो गेम जितिन्छ त हो र?
जितिन्छ होला।
अब यो गेम जित्यो भने फाइनल हो होइन?
फाइनल त यही हो।
ल ल, शुभकामना छ।
धन्यवाद।
र
साथी अमिताभ खेल्छु भन्छ, अमिताभ
यस अहिले चाहिँ एम्पायर तेस्सर हो। ल ठिक छ। अरूभन्दा नि पहिलोचोटि यसो आमाहरूलाई गेम खेलाउनु गइरहेछ, कस्तो लागिरहेछ त?
ए अत्यन्तै खुसी लागेको छ नि मलाई त।
हो र? ल ल, राम्रो खेलाउनु होला। आमा समूहहरू चाहिँ र छोरी समूहहरू यता अगाडि मैदानतिर प्रवेश गर्ने तयारमा हुनुहुन्छ र माथिल्लोपट्टि कालो जर्सीमा छोरीहरू हुनुहुन्छ भने पहेँलो जर्सीमा आमाहरू हुनुहुन्छ र आमा भन्नु भने सबै विवाहितहरू हुनुहुन्छ। उहाँहरू प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। छोरा मान्छे खेलाडीहरू हुँदाखेरि यति साह्रो हल्ला हुँदैन नि, फेरि छोरी मान्छे खेलाडी भएर होला क्या हल्ला ओभर क्या, आमाम ट्याउ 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 है। खेलाडीहरूको मैदान प्रवेश हुनेछ। कृपया दर्शक महानुभावहरू ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। तालीले स्वागत गरिदिनु होला दर्शक महानुभावहरू। दर्शक महानुभावजीहरू, आजको दोस्रो ल्याहा दह्रो त्यहाँनिर मजा मिठो। दर्शक महानुभावजीहरू, आजको दोस्रो चरणको गेम सुरु भइसकेको छ। पहिलो चरणमा चाहिँ छोरीहरूले चाहिँ जितेर विजय हासिल गरेर पुनः दोस्रो चरणको गेम सुरु भएछ र यहाँ कर्नर प्राप्त गरिएको थियो र यतिखेर 16 नम्बरको नानीको खुट्टामा बल रहेको छ, घम्सा घम्सी छ। ओहो, त्यहाँ ह्यान्डबल भएको अवस्था छ। मिना बहिनीको हातमा बल लाग्न पुगेको छ, ठोक्न पुगेको छ। तसर्थ अम्पायरले यसलाई ह्यान्डबल दिएको छ र ह्यान्डबल प्रहार गर्दैछन् हाम्रा अघिका हाई स्कोरर बहिनी नानी छोरी 16 नम्बरका नानी। र लामो प्रहार गरिएको थियो, किसन बहिनीको खुट्टामा बल थियो र ओहो त्यहाँनिर तिनजना एकै ठाउँमा, चारजना पाँचजना एकै ठाउँमा पाँचजना भेला भएको छ मौरीको गुँडहरू जस्तै। दर्शकको रियाक्सनमाथि मिठो तरिकाले यो चस्मा लाउने मान्छेलाई मैले कहाँ देखेँ जस्तो लाग्छ हौ। घम्सा घम्सी परिरहेको छ दर्शकमा। कडा छ है कडा, अघिको भन्दा अलिकति पावर देखिरहेछ आमाहरूको। ल र कर्नर प्राप्त गरेको छ छोरीहरूले र लामो प्रहार गर्न लागि थियो, तर पास खेलेको छ। 11 नम्बरको खुट्टामा बल छ र 11 नम्बरले 12 नम्बरलाई पास दिएको थियो, तर त्यहाँनिर सुधा बहिनीले चाहिँ 16 नम्बरको नानीले प्रयास गरिरहेछन्, छोरीले प्रयास गरिरहेछन्। छोरी 16ले चाहिँ अर्कोलाई ल यहाँ घम्सा घम्सी चलेको छ, खुट्टामा आमाको खुट्टामा प्रहार गरिएको थियो छोरीले, तर आज पाप लाग्दैन। थ्रोइङ गर्ने पालो छोरीहरूको। ओहो 33 नम्बरको ह्यान्ड भएको छैन, अम्पायरले बजाएको छैन। ल गोल, ल गोल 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 गोल। 16 नम्बरको खेलाडीले चाहिँ गोल लगाउन सफल भएको छ। यो गोलसँगै सायद उहाँको 3 गोल भएको छ यस टुर्नामेन्टमा।
दर्शक महानुभावज्यूहरू रमाइलो भइरहेछ आज जोस। पुनः त्यहाँ घम्सा घम्सी चलिरहेको छ। फेरि 16 नम्बरको खुट्टामा बल छ। अब त 16 नम्बरको खुट्टामा बल आउने बित्तिकै डेन्जर रहने अवस्था छ। 31 नम्बरको खुट्टामा बल छ, खुट्टा मुनि टाङ मुनिबाट छिराइदिएको स्थिति थियो। त्यहाँनिर फेरि झन्डै झन्डैले त्यहाँनिर गोल हुनु लागेको थियो। हाम्रो किपर आन्टी हेरिरहनु भएको थियो, तर गोल लाइनदेखि आउट भएको छ। तसर्थ यहाँनिर फ्री किक जित्ने पालो, आउट जित्ने पालो छोरीहरूलाई। र यहाँ ल ल किसान बहिनीको खुट्टामा बल थियो, ल मिना बहिनीको खुट्टामा, त्यहाँनिर काँक्राको सबै एक ढुक्का भएर खेलिरहेका छन्। ल प्रयास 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 जारी छ, प्रयास जारी छ। आहा, 31 नम्बरको सुन्दर खेलाडीको हातमा बल छ यतिखेर र उहाँले प्रहार गर्नु आँटेको थियो। पुनः 10 नम्बरको हाम्रो नानु आएका छन्। अघि एक गोल लाउन सफल भएका थिए र त्यहाँ आउट। ओ ठिक छ, राम्रो यहाँनिर पास थ्रोइङ गरिएको छ, पास गरिएको छ। 12ले 31लाई दिने कोसिस, त्यहाँ हेड पहिलोचोटि त्यहाँ घम्सा घम्सी चलिरहेछ। ओ ल सबैजना एक ठाउँमा ढिक्का भएछ, पोको परेछ। ल प्रतिस्पर्धा चलिरहेछ र पनि एक गोलले पछि परिसकेको थियो आमाहरू। तर यहाँनिर अब सबै त्यो पहिलोपल्ट धेरै भन्दा धेरै चाहिँ पहिलोपल्ट फुटबल खेलिरहेकोले गर्दाखेरि यहाँनिर कुनै पनि नियम कानुनहरू चाहिँ रुल्सहरू त्यति टाइट गरिएको थिएन। सिर्फ यहाँनिर ह्यान्डबल आउटबल मात्र प्रायः त्यस्तो गरिएको छ। र यहाँ लगिएको ल आमाहरूले लाँदैछन्। अझैलेसम्म छोरीहरूमाथि आमाहरूले गोल लाउन सकेको थिएन। करिब करिब 5जना, 2 4 5जना आमाहरू चाहिँ छोरीहरूको पोलमै पुगेको थियो, तर पनि गोल लाउन सफल भएनन्। ल ल अघि आमाले चाहिँ छोरीहरूको अनुहारमा हानेको थियो भने अहिले त्यहाँ एकले चाहिँ एक बलले आमाहरू ढलेको अवस्था छ। अघि आमाहरूको प्रहारले छोरीहरू ढलेको थियो भने अहिले छोरीहरूको प्रहारले आमाहरू ढलेको अवस्था छ। डक्टर पनि प्रवेश गरिसक्नु भएको छ। पुनः कर्नर प्रहार गर्ने पालो छोरीहरूलाई आउट भएको छ। पड्कायो, गुड। 16 नम्बरले आइया, ल ठिक छ ठिक छ ठिक छ, आउट भएको छ। ओइ ल लग्यो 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 लग्यो, एक्लै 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 एक्लै, खै त भएन भएन, एक्लै लाने प्रयासमा थिए तर यहाँ साथ दिने कोही भएन। लामो प्रहार त्यहाँ पुनः हातमा लागेको थियो त। ओहो ल आमा समूहबाट ल मिना बहिनीको खुट्टामा बल लग्यो, गोल!
तर पोल यता उता रहेछ। गोल भनेको म त कस्तो राम्रो प्रयास छ हाम्रो मिना बहिनीको। र सानो हाम्रो आमा क्युटी नानीको हातमा चाहिँ बल रहेछ। भर्खर भर्खरै हाम्रो हस्तबा देखा पर्नुभएको छ। कहाँ जानुभएको थियो कुनी? ल त्यहाँ गोल गोल, ल आमामा राम्रो मौका थियो नि त त्यहाँनिर, तर त्यहाँनिर प्रहार गर्ने मौका प्राप्त हुन सकेन। पुनः गोल सायद पाची। आहो, आज धराप धराप डिफेन्स अहिले चाहिँ। ल ठिक छ, हावा काटेको छोरीहरूले पनि हावा काट्दै गरेको अवस्था स्थिति रहेको छ। ल त्यहाँ एकदम घम्सा घम्सी घम्सा घम्सी चलेको थियो र अझै ओहो 16 नम्बरको खेलाडी डेन्जर हुन सक्दछ त्यहाँ, तर त्यस बललाई चाहिँ आउटतर्फ फ्यालिदिएको अवस्था छ र त्यहाँ कुनै पनि खतराको स्थिति सिर्जना हुन सकेन। अझै पनि कर्नर प्रहार गर्ने पालो छोरीहरूको, त्यहाँ राम्रो कन्ट्रोल गरिएको छ। 16 नम्बरको खुट्टामा बल, 16 नम्बरले पुनः 12 नम्बरलाई दिएको छ, 12 नम्बरले पुनः 16 नम्बरलाई। त्यहाँनिर खुट्टामा लागेको थियो आमाहरूको, तर उहाँले पीडा सहेको मैले देखेँ। र पुनः फेरि 10 नम्बरको खुट्टामा बल रहेछ। 10 नम्बरले 16 नम्बरलाई, 16 नम्बरले पास दिन खोजेको थियो। आमाहरूले बल्ल बल्ल कुदाउनु खोजिरहेको बेला सेन्ट्रल लाइन पनि कटाउन सकिरहेको छैन। सेन्ट्रल बल प्राप्त गरेपछि सेन्ट्रल लाइनतिर लाँदै गर्दाखेरि छोरीहरूले चाहिँ सेन्ट्रल लाइन बिचबाटै खोजिदिइहालेको स्थिति रहेको छ र अझै पनि कोसिस जारी छ। छोरीहरूको तुलनामा आमाहरू दौडन सकिरहेको छैन। त्यहाँबाट पुनः सेन्ट्रल गोल लाइनबाट आउट भएको छ र थ्रोइङ जित्ने पालो छोरीहरूको। 30 नम्बरको खेलाडी मोटो भए पनि दौडेकै हो, दौडेको, तर त्यहाँनिर किसन बहिनीले चाहिँ खतरा हुन सक्ने अवसरलाई चाहिँ विफल तुल्याइदिनु भएको छ। गोल किक हान्ने पालो छोरीहरूलाई र त्यहाँ आहा हाफ टाइम भएको अवस्था छ यतिखेर। दोस्रो चरणको खेल पनि दर्शक महानुभावजीहरू हाफ टाइम भइसकेको छ, हाफ भइसकेको छ। र अब म खेलाडीहरूको स्थिति कस्तो हालतमा छ अहिले देखाउन गइरहेछु होइन। हाम्रो खेलाडीहरू कस्तो हालतमा हुनुहुन्छ।
रातो परेको।
तपाईँ दोस्रो चरण खेलाडी होइन, अघि आमाहरूले चाहिँ छोरीहरूलाई नाक फुट्ने गरी हानेका थिए भने आज चाहिँ छोरीहरूले चाहिँ आमाहरूलाई चाहिँ भुइँमा ढल्ने गरी हाने होइन।
आमै गर्ने है।
त्यो रिसहरू पोखापोख भइरहेछ। कस्तो लागिरहेछ तपाईँलाई भन्नु त आज?
सुरुको आमा खेलै राम्रो, हाम्रो त सकिन।
सुरुको आमाहरूको चाहिँ डिफेन्स दह्रो थियो, हाम्रो गीता दिदीको खुट्टाबाट छिटै नछिन्ने नि। फर्स्ट एड बक्स छ यहाँनिर पुरा उपचारको लागि। र दोस्रो चरणको खेलाडीहरू यता हुनुहुन्छ। कस्तो छ सुनिता बहिनी? सुरुवातै लडाइँबाट भयो त नि होइन? त्यहाँ त अब
लडाइँ नभएको त
आमासम्म डेन्जर हुँदो रहेछ गेम त है।
त्यहाँनिर खाल्डा परेको कसले पुर्दिने भन्दैछ केटाहरूले, के छ
ला।
भन्नुको मतलब त्यस्तो डेन्जर लडिएको थियो तर दुख्नु त दुखेन नि। वरिपरि मान्छेहरू त त्यो लाजले पनि नदुखेको जस्तो हुन्छ होला होइन? रमाइलो भइरहेछ नि आज, जिन्दगीमा यसरी खेल्नु भएको थिएन नि होइन? ल ठिक छ बहिनी, अघि छोरी आमाहरूले छोरीहरूलाई ढल्ने गरी टाउकोमा हानेका थिए भने अहिले छोरीहरूले रिस पोखे त तपाईँ थियो तपाईँ नै पर्नुभयो किन त्यो चाहिँ?
हजुर होइन होइन, म होइन, त्यो त रिस चाहिँ होइन, अब फुटबलमा त यस्तो भइहाल्छ नि।
त्यही त बलले चाहिँ भनेको नि।
तर फर्स्ट टाइम हो, अब यस्तो हुन्छ, गुनासो गर्नु हुँदैन, किनभने गुनासो गर्नु भने रमाइलोको लागि उयो हुँदैन नि त।
ठिक छ, रमाइलो भइरहेछ नि। सधैँ त्यही त छोराहरूको गेम हेर्दै आउनुभएको थियो, आज आफैले खेल्दा कस्तो भइरहेछ?
आएको एकदम रमाइलो, जस राम्रो हुँदो रहेछ क्या फिल्ममा, कहिले नखेलेको पनि खेल्नु पर्दो रहेछ होइन।
भनेपछि छोराहरूले होइन खेल्दै आएको गेम चाहिँ आज आफूले खेल्दाखेरि नौलो अनुभव भइरहेछ।
अन्त एकदम, तर झन्डै बिहोस फुटबलले त्यस्तो चाहिँ है, म तबै रिन्नी नि भयो, बिहोसै भयो, तर पनि मजा मलाई त।
पावर दह्रो रहेछ। उहाँ पनि तपाईँ जस्तै अलि तपाईँहरू दुईजना अघि भइदिएको भए चाहिँ सायद एउटा के हुने रहेछ।
हुन्थ्यो।
यहाँ उहाँलाई चाहिएको एकजना फरवर्ड यहाँ रहेछ हौ, अलिक रनिङ हान्नु सक्ने, तर तपाईँ एक्लै पर्नुभयो आज पनि।
हुनु भयो। ठिकै छ, रमाइलो लागि खेलेको नि त।
टिम मिलाउँदाखेरि आगामी दिनमा यस्तै किसिमको प्रतियोगिताहरू भयो भने चाहिँ यो मेरो भिडियो हेरेर तपाईँहरूले चाहिँ को को एउटा टिम सेट गर्न सक्नुहुन्छ होइन। अनि यो भिडियो हेर्नुको लागि चाहिँ गाउँले राजु सर्च गरेर सब्सक्राइब गर्नु होला है त। सानो सानो नानीहरूकोमा बिचमा, आमाहरूको बिचमा सानो सानो हाम्रो छोराछोरीहरू पनि आउनु भएको रहेछ। के खानु भएको? के खानु भएको? चाउचाउ खानु भएको? अनि चाउचाउ चाहिँ कसले किनिदिनु भयो?
बाहिर बोल।
कसले किनिदिनु? तपाईँलाई त मैले देखेको हो, तपाईँलाई मैले चिनेको, तपाईँले मलाई चिनेको? नचिनेको? ए, तपाईँको दाँत त सबै मुसाले खाइछ त नि, चिची खाने दाँतहरू त हो कि तपाईँ चिची खानुहुन्न हो?
खेल्ने हो
खानुहुन्छ? ए, अनि के खानुभएको तपाईँले चाहिँ?
भन्छ नि खाने।
चाउचाउ खानुभएको? ए, मलाई पनि दिनु न, मलाई नदिने? के अधवैश्य, के वृद्धहरू, के भर्खरका नानीहरू, सबै किसिमका दर्शक महानुभावजीहरू चाहिँ यहाँनिर उपस्थित, दर्शकहरूको चाहिँ उपस्थित भएको छ। र दोस्रो हाफको गेम पनि सुचारू हुन गइरहेको छ। किन क्यामेरा देख्ने बित्तिकै तर्सिने दर्शकहरू पनि रहेछ कि क्या हो? अबुई भन्नुहुँदैछ क्या त्यहाँनिर। अस्तिको खतरा खतरा आवाज दिने दर्शकहरू त आज यता हुनुहुँदो रहेछ, खै त हो नि, आज चुपचाप सुनिन्छ त। दोस्रो हाफको खेल सुरु हुन गइसकेको छ। यता हाम्रो राजकुमार दाजु, उत्तम भाइ, साइला दाजु पनि उपस्थित भइसकेको छ होइन, आफ्नो आफ्नो समर्थनमा। जनजागृतिबाट पनि उपस्थित भइसकेको रहेछ मान्छेहरू। मैले मेरै स्वास्नी पनि देखेको जस्तो लाग्यो त यार। आदरणीय दर्शक महानुभावजीहरू, दोस्रो चरणको गेम पनि अब दोस्रो हाफको गेम सुरु भइसकेको छ र यहाँ महारामारको स्थिति रहेको छ। क्लियर गर्न सफल हाम्रा बहिनी सुनिता बहिनी आज दह्रो डिफेन्स लाइन्सलाई चाहिँ उहाँले सम्हालेर बस्नुभएको छ। हेरौँ पुनः 16को खुट्टामा बल, 16 नम्बरको खुट्टामा बल रहेको छ। 10 नम्बरले त्यहाँनिर फेरि घम्सा घम्सी चल्दैछ र ह्यान्डबल भएको थियो, अम्पायरले देख्न सफल। दक्षिणी भागदेखि उत्तरतर्फ छोरीहरूले बल गोल गर्नुपर्ने स्थिति दिएको छ र त्यहाँ रनिङ सुधा बहिनी गोल गोल हान्यो नि, हान्यो हान्यो, हान्नु ढिलाइ भयो, हान्नु ढिलाइ भयो। अलिकति त्यहाँनिर छिटो प्रहार भइदिएको भए सायद गोल हुन सक्ने थियो, तर प्रहार अत्यन्त ढिलो भयो र यो ढिलो प्रहारसँगै आमा समूहले पनि एउटा गोल गर्ने अवसर चुकाउन बाध्य परेको अवस्था छ। गुड, ल ल गयो, आहा त्यहाँ लु त्यहाँ कतिखेर आमाहरूले गोल हाल्छ भनेर चाहिँ, कतिखेर आमा पार्टीहरूले चाहिँ गोल लाउँछ भनेर चाहिँ हेर्नु पाऊँ भन्ने एउटा उत्सुकता मनमा जागिरहेको छ, तर अहिलेसम्म गोल हुन सकिरहेको छैन। गोल, ओहो ह्यान्डबल ह्यान्डबल, दह्रो दह्रो प्रहार थियो, एकदम सशक्त प्रहार थियो र त्यसलाई सशक्त ढङ्गले हातले रोकिएको अवस्था छ। गोल पोस्टको एकदम नजिकबाट फ्रिकिक प्राप्त भएको छ छोरीहरूलाई र हेरौँ छोरीहरूले यस फ्रिकिकलाई सदुपयोग गर्ने हो कि नगर्ने हो। बारमा उभिएका छन् तीनजना आमाहरू, पछाडि तीनजना आमाहरू र 31 नम्बरको खेलाडीद्वारा फ्रिकिकमा चाकमा ड्यामै, अझै पनि त्यहाँ फ्रिकिकमा अझै पनि गोल भएको छैन। त्यहाँ घम्सा घम्सी चलिरहेको थियो, गान्द्राङ गुन्द्रुङ चलिरहेको थियो, बल प्रहारको प्रहार थियो तर छेकेको छेकेकै थियो। यस्तो स्थितिमा पक्कै पनि त्यहाँ ह्यान्डबल भएको छ र पक्कै पनि अवश्य पनि ह्यान्डबल भएको छ त्यहाँ र पुनः पेनाल्टी प्राप्त गर्ने पालो छोरीहरूलाई। पहिलो गेममा पनि छोरीहरूले यसरी पेनाल्टी प्राप्त गरेको थियो भने र दोस्रो गेममा पनि छोरीहरूले गोल गोल, यो सँगै छोरीहरू यस गेममा पनि 2 गोलले अग्रता लिन सफल। त्यहाँनिर घम्सा घम्सी चल्दैछ, अझै पनि अझै पनि अझै पनि अझै पनि अझै पनि आउट भएको छ। ठिक छ, राम्रो कन्ट्रोल छ। र अझै पनि त्यहाँनिर घम्सा घम्सी चलेको छ, बल कता गइरहेछ केही थाहा छैन र पनि कुदिरहेको छ। र पुनः 16 नम्बरको खेलाडीले छोरीहरूको गोल पोस्टतर्फ प्रहार गर्न सकिरहेको छैन। तसर्थ यो आधारले म भन्दछु कि अघिको तुलनामा अहिलेको आमासम्मको यो चाहिँ खेल चाहिँ अलिकति कमजोर देखेको छ। अघि बरु आमासम्महरूले अघिको टिमहरूले चाहिँ अलिकति प्रहार चाहिँ गरे। ल प्रहार गरेको थियो, राम्रो प्रहार गर्दै लग्यो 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 त्यो लग्यो, हान्यो हान्यो हान्यो, गोल! झन्डैले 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 बल अगाडि छोरीहरूले चाहिँ अगाडि बढाउँदै गरेको छ। 31 नम्बर खुट्टामा बल रहेको छ, 31 नम्बरले राम्रो प्रहार गरेको छ, गोल! 31 नम्बरको खेलाडी पिया कि रिया पो हो, उहाँले चाहिँ गोल गर्न सफल हुनुहुँदैछ। यससँगै छोरीहरू 3 गोलले अगाडि रहेको छ, आमाहरू 0। त्यहाँ यदि 16 नम्बरको खुट्टामा बल रहेछ, आमाहरूको टोलीबाट अगाडि लगिएको छ, लगिएको छ। यहाँनिर कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन। 16 नम्बर खेलाडी बल अगाडि लाँदैछन्, एक्लै लाँदैछन्, आमाहरूलाई छलाउँदै छलाउँदै लागिरहेछन्। त्यहाँ लगेर चाहिँ प्रहार गर्ने पालामा 16 नम्बरको खेलाडीद्वारा कर्नर प्रहार, राम्रो कर्नर प्रहार भएको थियो, तर त्यहाँ ब्लक भएको अवस्था छ र त्यसलाई विफल बनाएको छ। अझै पनि 12 नम्बरको खुट्टामा बल, 10 नम्बरको खुट्टामा बल रहेछ। यो सँगसँगै आउट भएको अवस्था छ। राम्रो टाउकोले होइन, आँखाले राम्रो हेड गर्नुभएको थियो हाम्रो नानुले। उत्कृष्ट हेड, आँखा हेड भन्छ त्यसलाई होइन। प्रयास राम्रो छ। आजको हाई स्कोरर 5 गोल कि 4 गोल गरिसक्नुभएको छ उहाँले। ल सुनिता बहिनीको के उहाँले फेरि 31 नम्बरको खेलाडीले लगेको अवस्था, फेरि राम्रो प्रयास प्रदान गर्छ, मिलाई मिलाई गोल भएन भएन भएन। मेला खै मेरो कान्छा छोला पनि आइपुगेको छ। यता हेर त, कहाँ हिँडेको
पानीले उसले ढेकालेर
हो? अनि यता म्याङ पनि आएको रहेछ, ऊ यता माथि छ, माथि त्यहाँ अत्यन्त घम्सा घम्सी रस्का रस्का कसी हुँदै गरेको छ दर्शक महानुभावजीहरू।
मन्का छ।
र आमा कुद्यो कुदेन, कुद्यो, त्यहीँ नजिकै बल छ, कुद्यो कुद्यो, दियो दियो, फ्याँकिहाल्यो, हान्यो हान्यो, घाँटी चुटिसक्यो तर पनि गोल लाउन सकिरहेको छैन। निराश बनाइरहेछ मलाई आमाहरूले, किनभने म पनि बाउपार्टी भएकोले गर्दा म पनि आमाहरूलाई चाहिँ सपोर्ट गरिरहेको अवस्था छ। 16 नम्बरले खुट्टाले हानेको थियो, झन्डैले फेरि अझै पनि त्यहाँ रस्का कस्की, ओ I I I उत्कृष्ट बचाउ, गेम पनि सक्यो। यो सँगसँगै दोस्रो गेम पनि छोरीहरूले 5-0ले जित्न सफल भएको छ। दर्शक महानुभावजीहरू, अब फाइनलको लागि तयार होइन?
के को फाइनल जितिसक्यो केटीहरूले?
ए यही हो? ए म त फेरि अघिको आमाहरू चाहिँ फाइनलमा पुगेको भनेर भनिरहेको क्या। छोरी पार्टीहरूले चाहिँ के फाइनल जित्न सफल भएको छ। जम्मा सुरुको गेम, सुरुको खेल चाहिँ 4-0ले थियो भने होइन, अहिले दोस्रो गेम 5-0 छ हो।
6-0 6-0 6-0।
मैले गर्नु बिर्सेछु, आमा कति धेरै गोल हानेको हो नि, त्यति साह्रो गर्नु भएन नि त नि।
लिनुहुन्छ होला
आमालाई त कुटेको छ कुटेको छ कुटेको छ। र आज सबैभन्दा धेरै गोल गर्ने चाहिँ हाम्रो नानु हो, 16 नम्बरको खेलाडी, क्याप्टेन पनि हुँदैछ।
हामीलाई पनि एक गोल
तपाईँको नाम भनिदिनुहोस् न त।
रिक्का तामाङ।
हजुर, रिका। ए हो, आमा रिकाले आज कति गोल भयो जम्मा? 4 गोल। र त्यसैसँग यता दोस्रो हाई स्कोरर हाम्रो नानी होला होइन, नाम त के पो सुनाइदिनु?
भए पनि विनर सुरचना राई।
सुवासना राई।
सुरचना।
सुरचना कति गोल हो आज थाहा थियो आफूले कति गोल हान्यो? 2 गोल मात्र हो, 3 गोल जस्तो लागेको थियो त।
1.5 होइन र?
र यता ए हाम्रो 31 मेसी बहिनीले पनि आज ओभर हानिदिएको नि त। कति यहाँबाट हानेको बल चाहिँ दामी थियो कि, कति गोल हान्यो आज जम्मा, कति गोल हान्यो भनेको थाहा नै छैन हो।
3-4 गोल
अबदेखि गेम खेल्दाखेरि यता गोजीमा क्या कपी र कलम पनि बोकेर जानु क्या, गोल हान्ने बित्तिकै मैले यति गोल हानेछु भनेर। र यति रमाइलो आजको गेम सञ्चालन गरिएको थियो विशेष गरेर यहाँनिर। र यो गेम व्यापक रूपमा सफल भएको छ। र यहाँ माहौल यस्तो बजार जस्तो लागेको छ।
स्टेजतिर फर्केर, स्टेज चाहिँ यता है।